मालपोत कार्यालयको सम्पूर्ण सेवाग्राहीमा हार्दिक अनुरोध। सर्वसाधारण जनताको सेवा सुविधा र आर्थिक हित कायम राख्न भू अभिलेख तथा श्रेष्ठता व्यवस्थित गरी जग्गाधनी तथा मोहीको हक संरक्षण गरौं। भूमि व्यवस्थापन कार्यलाई सेवामुखी एवं सूचनामूलक बनाऊ। जमिनमा सिप र श्रम हुने व्यक्तिको पहुँच अभिवृद्धि गरी गरिबी घटाउने कार्यमा सहयोग पुर्याऊ। भू राजस्व परिचालन गर्न सहयोग पुर्याऊ। आधुनिक, विश्वसनीय, गुणस्तरयुक्त र वस्तुपरक भू सूचना प्रणालीको विकास गरौं। जग्गा किन्न खोज्ने व्यक्तिहरूलाई जग्गा रहेको स्थान, जग्गाको विवरण, जग्गाको किसिम, जग्गाको प्रकार, क्षेत्रफल, बाटोको प्रकार आदिको बारेमा नापी कार्यालय तथा सम्बन्धित स्थानीय निकायबाट बुझी अनि सम्बन्धित पूर्जा मालपोत कार्यालयमा रहेको श्रेष्ठतासँग रुजु गरी मात्र जग्गाको कारोबार गर्नुहुन सम्बन्धित सबैमा हार्दिक अनुरोध गरिन्छ।
सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
कहिले आउनुभयो मालपोत कार्यालय डडेलधुरामा र आइसकेपछि व्यस्तता केमा छ, के गर्दैछ हाम्रो कार्यालयले, कस्ता सेवाहरू यहाँबाट प्रवाह भइरहेका छन् सेवाग्राहीलाई छोटकरीमा जानकारी गराइदिनुहोस् न।
अब म मालपोत कार्यालय डडेल्धुरामा आएको झन्डै 13-14 महिना जति भयो। अब यहाँको सेवा प्रवाह नियमित रूपले सञ्चालन भइरहेछ सन्तोषजनक ढङ्गले। अब हामी कहाँ जग्गा राजीनामा अनि तपाईँको रजिस्ट्रेसन पास भयो, नामसारी भयो, अनि छोडपत्र भयो, हकछोड भयो, जग्गा धनी प्रमाण पूर्जाको प्रतिलिपिहरू भयो, यावत कामहरू हुन्छ। यो कुराहरू अब यी कुरा कामहरू अब नियमित भइरहेछ। अब खास गरी यो जिल्लामा मालपोत कार्यालय दुईवटा छ, एउटा जोगबुढा र एउटा डडेल्धुरामा हो। यसको कार्यक्षेत्र 5वटा स्थानीय तह हो। 5वटा स्थानीय तहबाट अब सबैभन्दा अहिले धेरै भएको भनेको नामसारी हो। खास जग्गा खरिद बिक्री चाहिँ अलि न्यून भएको हुनाले खरिद बिक्रीको काम त्यति हुँदैन।
सर, तपाईँहरूले हेर्नुपर्ने पाँचवटा स्थानीय तहहरू, स्थानीय तहहरूले जग्गा वर्गीकरण गरिसकेको अवस्था हो कि होइन यहाँ?
5वटा हो। छैन, डडेल्धुरामा कुनै पनि स्थानीय तहले 5वटा मात्र होइन, डडेल्धुरामा 7वटा हो। 7वटाले जग्गा वर्गीकरण गरेको अवस्था छैन।
किन सर उहाँहरूले गर्नु भएको छैन?
अब त्यो वर्गीकरणको प्रक्रियामा हुनुहुन्छ उहाँहरू। अब किन गर्नु भएन त त्यहाँको स्थानीय निकायको स्थानीय तहको प्रमुख प्रशासनिक अधिकृत वा त्यहाँ होइन, हामीले भन्दा पनि नेपाल सरकारले भनेको हो।
तपाईँहरूले गर्नुहोस् भनेर चाहिँ भन्नु भएको छ कि छैन, के छ?
नेपाल सरकारले जग्गा वर्गीकरण गर्नुपर्छ भनेर पटक पटक ताकेता गरेको छ। अब नेपाल सरकारका सोही परिपत्र हामीले पनि स्थानीय तहलाई फरवार्ड गर्दै आउँ। अब किन गरेन, कसो गरेन भन्ने कुरा त्यहाँको स्थानीय तहको प्रमुख वा अध्यक्ष वा प्रमुख प्रशासनिक अधिकृतलाई थाहा हुने कुरा हो। हामीलाई त्यति
अनलाइन सिस्टम कतिको प्रभावकारी ढङ्गले अगाडि बढेको छ सर यहाँ?
एकदम धेरै राम्रो ढङ्गले अनलाइनबाटै काम हुन्छ। हाम्रो A to Z काम अनलाइनबाटै हुन्छ, अफलाइन काम नै छैन अहिले।
अनलाइनबाट भएका फाइदाहरू सेवाग्राहीलाई के हुन्छ सर?
अब अनलाइनबाट भएका फाइदाहरू एउटा त त्यसमा त्रुटिपूर्ण हुँदैन। जहाँसम्म पनि त्रुटिपूर्ण हुने बित्तिकै त्यो 3-4 ठाउँमा आइडी हान्नुपर्ने हुन्छ। एउटा त्यो सुरु मोडफाँटमै हुन्छ, त्यसपछि कम्प्युटरमा हुन्छ, त्यसपछि रजिस्ट्रेसनमा हुन्छ। र ती आइडीहरू लास्टमा भेरिफाई मेरो मैले एलआरओ हानेर भेरिफाई गर्ने बेलासम्म त्यसमा त्रुटि हुँदैन। त्यो विगतको जस्तो अब त्यो नामै छुट्ने, तपाईँको थर छुट्ने, अलग्गै नाम लेखिने, हातले लेख्ने, अब त्यो अब बाहिर व्यवसायीहरू पनि हुन्छ, यता जग्गा व्यवसाय, त्यो लेखापढी व्यवसायीहरू, उनीहरूले पनि अनलाइनै प्रयोग गर्छन्। अनलाइन प्रयोग गर्ने बेला त्रुटि नहुने, सबैभन्दा यसमा त्रुटि नहुने एक, छिटो र छरितो हुने दुईवटा फाइदा हुन्छ यसमा।
बिचुलियाहरूको बिकबिकी कम गर्नको लागि कार्यालयले के गरेको छ यहाँ?
छैन, हाम्रो यहाँ बिचौलिया त्यस्तो हुँदैन। बिचौलियाहरू अब त्यो बिचौलिया कुन ठाउँमा हुन्छ भने खास गरी जहाँ जग्गा कारोबार, घर जग्गा कारोबारीहरू हुन्छन्, तराई, खास गरी तराई, पूर्वी तराई यस्ता क्षेत्रमा घर जग्गा कारोबार, घर घरेडी किन्ने बेच्ने, प्लटिङ गर्ने यस्ता यस्ता हुन्छन्। यहाँ अब हाम्रो यहाँ त्यो बिचौलिया भन्ने हुँदैन पहाडतिर।
लेखापढी कानुन व्यवसायीहरूले कसरी काम गरिराख्नु भएको छ?
उहाँहरूले एकदम सन्तोषजनक ढङ्गले काम गरिरहनु भएको छ। यहाँ हाम्रो यहाँ दर्ता भएका दुईवटा
एकरूपता छैन उहाँहरूको बिच भन्ने कुरा हामीले सुन्यौँ र तपाईँ कार्यालय प्रमुख हुनुहुन्छ, बेला बखतमा उहाँहरूलाई दिने निर्देशनहरू होइन?
अब त्यो एकरूपता मैले उहाँहरूलाई आएदेखि नै मैले यस कार्यालयमा हाजिर भएको दिन स्टाफ मिटिङ, पहिलो पटक स्टाफ मिटिङ बसालेँ, अर्को पटक मैले ती व्यवसायीहरूलाई बसाले हुँ। अब यहाँ अलि त्यसमा साह्रै भाँडभैलो थियो हेर्नुहोस् म आउनुभन्दा अगाडि। अब जसले जति मन लाग्यो त्यति पैसा लिने, अनावश्यक कागजातहरू पनि भर्न लगाउने, अनावश्यक कागजातहरू पनि 4-5वटा फर्मेटहरू थप भर्न लगाउनुहुन्थ्यो उहाँहरूले। मैले त्यो सबै क्यान्सल गरिदिएँ। अनलाइन बाहेक अरू केही पनि भर्नुहुन्न। र उहाँहरू एउटा सम्झौता, मैले तपाईँहरू कम्तीमा एउटा सम्झौता राख्नु, यहाँ प्रमुख जिल्ला अधिकारीज्यू, तत्कालीन प्रमुख जिल्ला अधिकारीज्यूबाट पनि एकपटक अनुगमन भएको थियो र उहाँले पनि अब त्यो रेड लिस्ट राख्नलाई उहाँहरूलाई निर्देशन दिनुभएको थियो। त्यो रेड लिस्ट त उहाँहरूले राख्नु भएको छैन, तर मैले यतिसम्म गरेको छु कि सम्झौता पत्र चाहिँ अनिवार्य राख्ने। सम्झौतामा अब दुइटै पक्षले सहमत, सम्झौता भने दुइटै सहमत भएपछि राखिने कुरा हो। अब त्यसमा उल्लेख रकम पनि उल्लेख हुन्छ भोलि उनीहरूले ज्यादा लियो कम लियो भन्नुहुन्छ भने त्यही सम्झौता पत्रको हिसाबले त्यो हामी अपलोड गर्छौँ, त्यो हाम्रो सिस्टममै जान्छ, LRIMSमै जान्छ, सबै जहाँ जहाँ हाम्रो सिस्टम देखिन्छ त्यहाँ त्यहाँ देखिन्छ। त्यो सम्झौता राख्छौँ। सम्झौता अब त्यो एकरूपता के गर्छन्, दुईवटा व्यवसायी छन्, दुईवटा व्यवसाय त्यो मलाई थाहा हुँदैन र उहाँहरूको त्यो फेरि कसैको सर्वोच्च अदालत, सामान्य सर्वोच्च अदालतको एउटा आदेश पनि भएको छ। अब त्यो लिने दिनमा उनीहरूको इन्टरनल एउटा सहमति पनि हुन्छ। अब त्यो सहमतिको हिसाबले जग्गा कति पैसा लिन्छ, कति पैसामा काम गर्ने सालमा यति पैसामा काम गर भनेर श्रमको कसैले पनि भन्दैन। यो कसै जिल्लामा पनि अब एकरूपता छैन। यो सामान्य सर्वोच्च अदालतबाट पनि एउटा आदेश भएको विषय हो र उहाँहरूले सम्झौता यति मात्र हो कि हामी कति पैसा लियो फलानाबाट, एउटा रामबहादुर भन्ने व्यक्तिबाट लेखापढीले एउटा रजिस्ट्रेसन फाइल, राजीनामा फाइल निर्माण गरेको कति पैसा लियो भन्ने कुरा हामीसँग प्रमाण छ।
सर, अब तपाईँहरूलाई कुन कुन कुरा थप भइदिए अझ राम्रो तरिकाले अगाडि बढ्न सकिन्थ्यो, सेवा प्रवाह राम्रो हुन्थ्यो, के मान्नु भएको छ तपाईँले?
हामीले नेपाल सरकारबाट थुप्रै अपेक्षा गरेका छौँ। हामी पटक पटक हाम्रो तालिम अनि गोष्ठी सेमिनारहरू, यो समीक्षा गोष्ठीहरू भर्खरै धनगढीमा भएको थियो, त्यसमा पनि कुरा राखेका छौँ। खास गरी अब हाम्रो यहाँ सवारी साधनको अभाव हो, चार पाङ्ग्रे सवारी साधन छैन हाम्रो कार्यालयमा। र अर्को कुरा हाम्रो कार्यालयमा यो सोलर सिस्टमहरू थिएन, पहिले भएको पुरानो ध्वस्त भइसकेको। अब अहिले खास गरी अमरगढी नगरपालिकाबाट अनुरोध गरेर दुई चारवटा ब्याट्रीहरू अमरगढी नगरपालिकाले केही हाम्रो विभागले दिएर अहिले हामीले त्यो सोलर सिस्टम पनि बनाएर अब हाम्रो यो 24 घन्टा हाम्रो यो विद्युतीय सेवा सञ्चालन पनि भइरहेको अवस्था हो। त्यसमा खास गरी अब नेपाल सरकारले बेला मौकामा खास गरी अब त्यो नयाँ आउने कर्मचारीहरू आउँछन् जान्छन्, खास गरी नयाँ आउने कर्मचारीहरू अलि यसको बारेमा अनभिज्ञ हुन्छन्। कर्मचारीलाई खास गरी तालिम नै हो, सेवा प्रवेश तालिम अथवा सर्व भएर आउने तालिम हो। खास गरी हामीले बजेटको हाम्रो न्यून बजेट हुन्छ, हामीसँग खास गरी हाम्रो गेस्टहरू हजुरहरू आउनुभयो चिया खुवाउने पैसा हुँदैन भनेपछि अलि बजेटको नेपाल सरकारबाट अपेक्षा गरे हौँ। अब यो नेपाल सरकारले थप्दैन नथप्ने पनि थप्दैन भन्नेमा पनि हामी ढुक्क छौँ।
सर, स्थानीय तह वडाहरूले जुन सिफारिस दिएका हुन्छन् नि सर, कतिपय कृत्य हुन्छन्, झुट्टा हुन्छन् भनेर पनि जनताले गुनासो गर्नुभएको छ, त्यस्तो अवस्थामा तपाईँहरूले के गर्नुहुन्छ?
यस्तो छ, हामीले खास गरी प्रत्येक वडाका मैले यहाँ हाजिर भइसकेपछि सबै स्थानीय तहमा पत्राचार गरेर वडा अध्यक्ष र त्यहाँको वडा सचिवको नम्बर, फोन नम्बर पनि लिएको छु। र उहाँहरूले हार्ड कपी त अब कृत्य हुँदैन, हार्ड कपी नै कसैले ल्याउनुहुन्छ भने र कोही सेवाग्राही एउटा घरबाट, जसरी बेलापुरको सेवाग्राही यहाँ आउनुभयो, घरबाट सिफारिस उहाँसँग छैन भने घरबाट सिफारिसको कारणले तपाईँसँग यो डकुमेन्ट पुगेन, आज हुँदैन, फर्केर बेलापुर जानुहोस्, भोलि आउनुहोस् भन्नुको सट्टा हामीले इमेल मार्फत हाम्रो अफिसको आधिकारिक इमेलमा इमेल मगाउनुहोस् भनेर सेवाग्राहीहरूलाई त्यही निर्देशन, त्यही यो व्यवसायीहरूलाई पनि त्यही खालको निर्देशन दिएको अवस्थामा अब केही कसैले अब वडा अध्यक्षहरूले पनि अथवा त्यो काबा त्यत्तिकै काबा कार्यवाहक नदिएर आधिकारिक रूपमा कार्यवाहक दिनुपर्नेमा त्यत्तिकै वडा सदस्यहरूले पनि कसैले काबा लेखिदिने, कसैले के लेखिदिने, अलि गर्न नहुने काम गरेर यता कसैको मोबाइलमा कसैको वाट्सएपमा पठाइदिने गर्नुहुन्थ्यो। यसलाई मैले पूर्ण रूपले निरुत्साहित गरेको छौँ। र हाम्रो कार्यालयबाट अहिले के भएको छ भने जुन कार्यालयले यहाँ मेल गर्छ त्यो कार्यालयको आधिकारिक पोर्टलबाट हाम्रो आधिकारिक मेलमा आउनुपर्छ, त्यसपछि बल्ल हामी त्यसलाई एक्सेप्ट गर्छौँ र सेवाग्राहीलाई जहाँसम्म अब फर्केर जानुहोस्, यो र त्यो कागज पुगेन भनेर हामी ल्याङ ल्याङ कुरा गर्दैनौँ।
अन्तमा यो भनिदिनुहोस् सर, हामी 21औँ शताब्दीमा छौँ तर पनि ठगिरहेको जग्गा किन्दा यस्तो नहोस् भन्नको लागि जग्गा किन्दा के के कुराहरूमा ध्यान दिनुपर्छ?
जग्गा किन्दा खास गरी त्यो क्षेत्रफलको विषयमा यकिन गर्नु पर्यो। उहाँले त्यो जग्गा बेच्ने व्यवसायी हो अथवा त्यो जग्गा धनी स्वयं नै हो अथवा बिचमा बिचौलिया कसैले पैसा खाएको छ अथवा कुनै सेटिङ भएको छ भन्ने त्यो कुरा जग्गा किन्ने मान्छेले चनाखो हुनुपर्छ। उसको पूर्जा सक्कल हो कि होइन त्यो पनि चनाखो हुनुपर्छ। उसको पूर्जा कुनै वित्तीय संस्थामा अथवा कुनै न्यायिक निकायहरूमा अथवा कुनै अरू निकायहरूले रोक्का गरेको छ कि छैन त्यो पनि उहाँहरूले त्यो किन्ने मान्छेलाई जानकारी हुनुपर्छ। र त्यसपछि उसले मालपोत कार्यालयसँग सम्पर्क, हाम्रो नम्बर मैले प्रत्येक उसमा हामीलाई मिस कल गरे पनि हामी ब्याक कल गर्छौँ। हाम्रो 98 58 78 0008मा हामीलाई फोन गर्नुहोस्, सूचना माग्नुहोस्, हामी जानकारी गर्छौँ भनेर हामीले सेवाग्राहीहरूलाई अब सामान्यतया अनुरोध पनि गरेका छौँ। र स्थानीय तहका प्रमुखज्यूहरू, त्यहाँका वडा अध्यक्षज्यूहरूसँग, त्यहाँको प्रमुख प्रशासकीय अधिकृतज्यूहरूसँग, वडा सचिवज्यूहरूसँग पनि हामी यस्तो खालको अनुरोध गरिरहन्छौँ। तपाईँहरू जोडिनुहुन्छ योसँग प्रत्यक्ष रूपले तपाईँहरू हामी जोडिएका हुन्छौँ र यस्तो नहोस्, यस्तो सहज ढङ्गले सेवा प्रवाह एउटा मुस्कान सहितको सेवा दिने ढङ्गले सेवा प्रवाहमा ढिलाइ नगर्नुहोस् र यसरी यसरी सेवा दिनुहोस् भनेर हामीले उहाँहरूलाई पनि अनुरोध गरेको अवस्थामा यो जिल्लामा त्यो समस्या सिर्जना भएको छैन।
समय र जानकारी दिनुभयो, धन्यवाद सर।
धन्यवाद हजुरलाई। हाम्रो जिल्लामा स्वागत पनि छ हजुरलाई र हजुरको बसाइ डडेलधुरामा सुखमय पनि हो।